संघीय संसदमा उत्पन्न अवरोध फुकाउन प्रमुख राजनैतिक दलका नेताहरू आन्तरिक तथा अनौपचारिक संवादमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा सत्तारूढ नेकपा एमाले लगायत दलका नेतासँग सहमतिको उपायबारे अनौपचारिक छलफल। सदन पनि चल्न नदिने र गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी ठगी प्रकरणको छानबिन समिति पनि नबनाउनेतर्फ सरकार उद्धत भएको नेपाली कांग्रेसको निष्कर्ष। आफूहरू एमालेसँग मिलेर अहिले सरकार परिवर्तनको खेलमा नरहेको नेपाली कांग्रेसका महामन्त्री गगन थापाद्वारा प्रश्नोक्ति। विकासको मामिलामा राजनीति गर्न नहुने उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको जोड। संघ, प्रदेश र स्थानीय तहको निर्वाचन ताका राजनीति गरेर अन्य सबै समयमा देश विकासमा लाग्न सबै राजनीतिक दल र नेताहरूलाई आग्रह। मुलुकमा सुशासन कायम गर्न कानून र प्रशासनिक संयन्त्रको प्रयोगसँगै आम नागरिकमा स्वजागरण हुनुपर्ने उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। समाज तथा व्यक्तिको मनमा रहेको नकारात्मकता हटाउन वैज्ञानिक र प्रमाणिक विधिका रूपमा योग ध्यान रहेको उल्लेख। श्रम र सिपका आधारमा कारागारमा रहेका कैदीहरूको कैद मिनाहाको नीति ल्याइने तयारी भइरहेको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको भनाई। कैदीबन्दीहरूलाई अब सिप र श्रममा दक्ष बनाइने धारणा व्यक्त। मुलुकमा राजनीतिक अस्थिरताका कारण विकासको काम अघि बढ्न नसकेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। पूर्वाधार प्रयोग गरेर उद्यमशीलताको विकास गरी त्यसबाट रोजगारीका अवसर सिर्जना गर्नुपर्नेमा जोड। गृहमन्त्रीमाथि छानबिन गर्न समिति बन्नुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको भनाई। संसदीय छानबिन समिति बन्नुपर्ने कांग्रेसको अडानमा आफूहरूको साथ रहेको प्रश्नोक्ति। आर्थिक विकास र समृद्धिका लागि संघीयता र लोकतन्त्र संस्थागत हुनुपर्नेमा उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवको जोड। जनताका लागि धेरै सुविधा मध्ये स्वास्थ्य र शिक्षा महत्त्वपूर्ण भएको उल्लेख। राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक सल्लाहकार चिरञ्जीवी नेपालको अभिव्यक्तिप्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आपत्ति। शीतल निवासको जागिरेलाई विदेशीको बोलीमा लोली मिलाएर देशलाई हेप्ने आँट कसरी आयो भन्दै ओलीको प्रश्न। बाँकेको राप्ती सोनारी गाउँपालिका 1 खोकरी कुसुममा झाडा पखालाबाट 29 जना बिरामी मध्ये 7 जनाको अवस्था गम्भीर रहेको स्वास्थ्य कार्यालय बाँकेद्वारा जानकारी। सङ्खुवासभामा रहेको विश्वको पाँचौं अग्लो मकालु हिमाल आरोहण गरी फर्किने क्रममा एक पर्वतारोहीको मृत्यु। सोलुखुम्बु जिल्ला महाकुलुङ गाउँपालिका 4 का 54 वर्षीय लाक्पा तेन्जी शेर्पाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाद्वारा जानकारी। बाँकेको नेपाल भारत जमुना नाका 3 दिनका लागि बन्द। भारतको उत्तर प्रदेश स्थित बहराइच जिल्लामा यही वैशाख 31 गते हुने लोकसभा निर्वाचनका लागि सीमा नाका 3 दिनका लागि बन्द गरिएको जिल्ला प्रशासनद्वारा जानकारी। निर्माण व्यवसायीलाई राज्यले नै कमजोर पारेको निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको आरोप। राज्यको गलत नीतिका कारण निर्माण व्यवसाय कमजोर अवस्थामा पुगेको दावी। सुनसरीको हरिनगर गाउँपालिकाद्वारा साउदी अरबको मक्का मदिना हज गर्न जाने हज यात्रीलाई विदाई तथा सम्मान। यस वर्ष हरिनगरबाट 45 जना हज यात्रामा जाँदै। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत पहिलो चरणमा लिएको भाषा परीक्षा र सिप परीक्षाबाट 5753 जना परीक्षार्थी उत्तीर्ण। यसअघि उत्पादनतर्फ पहिलो चरणको परीक्षामा सहभागी 40,580 जना सहभागी। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पूर्व पश्चिम विद्युतीय रेल मार्ग निर्माणको काम सर्लाहीमा मात्र 90% सम्पन्न। पूर्वमा बाँके खोलादेखि पश्चिम बागमती नदीसम्म 30 किलोमिटर ट्र्याक निर्माणको काम जारी। छिन्चु जाजरकोट सडक खण्डमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। शनिबार बिहान 7:15 बजे मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटना भएको प्रहरीद्वारा जानकारी। इजरायली गाजा युद्धका क्रममा अमेरिकी हतियार प्रयोग गरेर केही अवसरमा अन्तर्राष्ट्रिय मानवीय कानूनको उल्लङ्घन गरेको अमेरिकाको आशंका। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा गत वर्षदेखि पठाएको अमेरिकी हतियार प्रयोगका विषयमा अनुसन्धान गर्न आदेश। जर्मनीको बर्लिन नजिकै रहेको टेस्ला फ्याक्ट्रीमा आक्रमण गर्ने प्रयास गरेपछि प्रदर्शनकारी तथा प्रहरी बीच झडप। विद्युतीय कार निर्माण गर्ने एकमात्र युरोपेली प्लान्टको प्रस्तावित विस्तारको विरोधमा प्रदर्शन। ललितपुर मेयर्स कप 2024 महिला T20 cricket प्रतियोगितामा ललितपुर मेयर्स XI को सुखद सुरुवात। किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा शनिबार भएको उद्घाटन खेलमा ललितपुरद्वारा बागमती 7 विकेटले पराजित। 53 रनको लक्ष्य पछ्याएको ललितपुरले 13.1 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्यो।
कर्णाली हाफ म्याराथनको उपाधि पुरुषतर्फ नेपाली सेनाका नरेन्द्र रावल र महिलातर्फ विभागीय टिम सशस्त्र प्रहरी बल एपीएफकी पुष्पा भण्डारीलाई। प्रतियोगितामा पुरुषतर्फ नेपाली सेनाकै रामजी बस्नेत दोस्रो, श्रीकस राई तेस्रो र सशस्त्र प्रहरी बल एपीएफका राजन चौधरी चौथो।